र पढाउँछ। को जगमा उभिएर लेखेको यो पुस्तकको आज हाइकिङ काठमाडौँको नाउँमा विमोचन।
हाइकिङको विषयमा कुनै त्यस्तो विशेष पुस्तक मैले आजसम्म पढ्न पाएको छैन। यो रामदेवीको हाईकिङ काठमाडौं पुस्तक किताब नै सम्भवतः हाइकिङ पर्यटनको इतिहासमा पहिलो पुस्तक हो र यो पुस्तक पहिलो हुनुमा मात्रै अर्थपूर्ण छैन, यो आफैमा सूचनामूलक, ज्ञानवर्धक, प्रेरणादायक साथसाथै स्वास्थ्यवर्धक पर्यटन प्रवर्धनको एउटा सम्भागको रूपमा यो पुस्तक प्रकाशन भएको छ।
पुस्तकका हिसाबले यसरी आउनु वास्तवमा मलाई पनि के लाग्छ भने यो ऐतिहासिक उपलब्धि नै हो र यो आज यो ऐतिहासिक क्षण नै हो। हामीले धेरैपल्ट भन्ने गरेका छौँ, पर्यटन चाहिँ नेपालमा सबैभन्दा महत्त्वपूर्ण एउटा सेक्टर हो, तर लेखन पढनका हिसाबले सबैभन्दा कम लेखिएको, पढिएको अथवा चाहिँ अलिअलि गम्भीरताका साथ लिइएको सेक्टर पनि वास्तवमा पर्यटन नै हो। यसमा संलग्न सबै हातहरू र दिमागहरू जति छन् सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरूको यो उत्कृष्ट प्रयासको साँच्चीकै प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा गाउँभरि त हाइकिङ त्यसै नै भइ नै रहेको हुन्छ, मान्छेहरू हिँड्ने उ गर्ने, अलिकति फिजिकल एक्सर्साइज हुने, तर सहरमा यस्ता गतिविधिहरू साह्रै कम हुन्छन् र संसारमा मात्र होइन कि नेपालमा पनि सहरीकरण यति तीव्र भइरहेछ कि मान्छेहरू सहरको सङ्ख्या बढ्दैछ भनौँ न, अथवा चाहिँ सहरमा बस्नेहरूको सङ्ख्या बढ्दैछ र सहरमा एकातिर सहरीकरण बढ्दैछ, अर्कोतिर भौतिक विकास बढ्दैछ। यी दुवै चिजले हामीलाई हाम्रो जीवनशैलीमा अलिकति सुविधा पनि थप्दै गइरहेछ र जीवनशैली जब आधुनिक हुँदै जान्छ र जब सुविधा सम्पन्न हुँदै जान्छ त्यसका साइड इफेक्ट पनि हुन्छन्, जुन यहाँ धेरै चर्चा भइसक्यो अघिदेखि नै। र त्यो साइड इफेक्टलाई कम गर्नका लागि वा जीवनशैलीमा एउटा एकदमै अति आवश्यक सन्तुलन कायम गर्नका लागि यो पुस्तक एउटा ऐतिहासिक हुनै हो र हाइकिङ एउटा महत्त्वपूर्ण गतिविधि हो। धेरै देशहरूमा हाइकिङ एउटा पर्यटकीय गतिविधि मात्रै हो भन्ने हिसाबले चिनिया छ। पदयात्राको बच्चा, पदयात्रा अथवा ट्रेकिङको छोरा अथवा छोरीका हिसाबले पनि हाइकिङलाई लिने गर्छन्, एउटा सर्ट ट्रेक। तर अहिले पछिल्ला दिनमा नेपालमा मात्रै होइन कि धेरै ठाउँमा हाइकिङ एउटा पर्यटकीय गतिविधि मात्र नभइकन एउटा स्वस्थ शरीरका लागि, एउटा ज्ञान बढाउनका लागि, नेतृत्व क्षमता विकासका लागि पनि हाइकिङमा जाँदा अथवा ट्रेकिङमा जाँदा अथवा एडभेन्चर एक्टिभिटी गर्दा नेतृत्व क्षमता पनि बढ्छ भन्ने धेरैको विश्वास छ। सृजनशीलता बढाउनका लागि मान्छेहरूले, क्रिएटिभ मान्छेहरू हिँड्ने गर्छन् धेरै, अथवा चाहिँ धेरै एक्सप्लोर गर्न हिँड्छन्। त्यसका लागि सामाजिक आर्थिक विकासका लागि टेवा पुर्याउनका लागि पनि गरिने गतिविधि आज हाइकिङ अथवा चाहिँ यस्ता गतिविधिहरू भएका छन्। यस सन्दर्भमा मलाई लाग्छ यो पुस्तक एउटा महत्त्वपूर्ण उपलब्धि हो हाम्रो समाजका लागि। मान्छे जति घुमघाम गर्यो, जति घुम्न निस्क्यो त्यति असल बन्छ, किनभने उसको बुझाइ बढ्छ, उसको ज्ञान बढ्छ। त्यो हिसाबले मान्छे घुम्दै गर्दा धेरै धेरै घुम्ने मान्छेहरू चाहिँ असल बन्न सघाउँछ। त्यो हिसाबले मलाई लाग्छ अहिले धेरै हाम्रा सहरमा बस्ने कर्पोरेट सेक्टरका मान्छेहरू, युवा साथीहरू, अलिकति रिटायर्ड मान्छेहरू सबैमा हाइकिङ जाउँ, घुम्न निस्कौँ भन्ने खालको एउटा एक खालको एकदमै राम्रो लहर चाहिँ चलेको छ। र कतिपय केसमा त्यस्ता मान्छेहरूलाई चाहिँ कहाँ जाने, कसरी जाने, जाँदाखेरि के हुन्छ, कति समय लाग्छ, कस्तो तयारी गर्नुपर्छ भन्ने खालको खासै जानकारी चाहिँ हुँदैन थियो र त्यो ग्याप पनि यो पुस्तकले पक्कै फुलफिल गर्नेछ। आज पनि म धेरै साथीहरूलाई अनुरोध गर्छु, कम्तीमा एउटा पुस्तक आफूलाई मनपर्ने साथीलाई किनेर उपहार गरौँ। त्यसले पक्कै पनि लेख्ने र यसरी इनिसिएट गर्नेहरूलाई पनि हौसला दिन्छ भने पढ्नेलाई त फाइदा छ नै। र पर्यटन बोर्डले प्रकृति समूह र यस्ता समूहसँग हाम्रो सहकार्य पक्कै पनि बढाउँदै जानेछौँ। यही पुस्तकलाई पनि अझ अलिकति परिमार्जित गरेर केही सर्ट उसमा चाहिँ र इङ्ग्लिसमा पनि निकाल्नका लागि हामी कुरो गरिरहेका छौँ प्रकाशज्यू र सम्पादकज्यूहरूसँग पनि। त्यसका लागि पनि पर्यटन बोर्ड तयार छ, छिट्टै हामी त्यो निकाल्छौँ होला। यहाँहरू सबैलाई शुभकामना। हस्, धन्यवाद।